हामी त्यसअनुसार एउटा मित्र हो नि भारत त, मित्र होइन त कसैले भनेको छैन। मित्र हो भने मित्रसँग खुला खुलस्त आफ्नो के सोचाइ हो, आफूलाई के मर्का पर्यो भन्ने कुरा खुला खुलस्त राख्नु पर्यो नि त। राख्न नसक्ने अनि जियो पोलिटिक्सका टाउकामा अब्जस राखिदिने। जियो पोलिटिक्सको कुरा कायरता लुकाउने त्यो एउटा बाकस या केही हुनु हुँदैन। आफ्नो स्वार्थ भयो अनि सत्ता प्राप्त गर्न वा टिकाउनका लागि जे पनि भन्यो, मुख बन्द गर्यो, मुन्टो हल्लायो, अनि त्यस पाराले अनि त्यसको अब्जस चाहिँ जियो पोलिटिक्सलाई भन्यो। मैले पनि भारतसँग कुरा गरेको छु, खुलस्त कुरा गरेको छु, खुलस्त कुरा गरेर धेरै कुराहरू सल्टिएरै अगाडि बढेको छ। अब यसमा सबैतिर हुन्छन् मान्छेहरू त हुन्छन्, फेरि कुन खालको ट्रेन्ड कसरी चलिराखेको छ, समाजलाई कता लान खोजिँदैछ, कता भड्काउन खोजिँदैछ। अहिले सामाजिक सञ्जाल हेऱ्यौँ भने या नेपाली नागरिकहरूका अभिव्यक्तिहरू हेऱ्यौँ भने, धन्यवाद छ सूर्यनाथजीलाई, फेरि राष्ट्रका इस्युहरूप्रति यसो ध्यान तानिदिनु भएको छ। नत्र त कहाँ राष्ट्रका इस्युहरूप्रति मान्छे कहाँ कमेन्ट गरिरहेको छ, कहाँ बोलिरहेको छ, कहाँ चिन्ता छ। माथिल्लो अरुण के भयो, के मतलब छ र मान्छेहरूलाई? दिएँ गोदिएँ नि फेसबुकमा आज मैले हान्ने भन्छ, के गोदियो थाहा छैन, हान्ने मैले आज। यस्तै यस्तै बहादुरी केमा गरेको हो? देशका लागि, जनताका लागि, विकासको पक्षमा, देशको अधिकारको पक्षमा, देशका हितहरूको रक्षाका लागि। त्यस सम्बन्धमा कतै बोलिन्न, बोल्दैन कोही। यङ जेनेरेसनलाई भर्सक विषाक्त बनाउन खोजिएछ, भड्काउन खोजिएको छ, अरूतिर लान खोजिएको छ। विदेश पलायन कसरी गराउन सकिन्छ त्यतापट्टि छ। विदेश लाने त्यसका निम्ति संस्थाहरू छन्, म्यानपावर कम्पनीहरू छन्, कम्पनी नै खुलेका छन् त लिगलले नै। विद्यार्थी फकाउने लाने त्यसबाट लाभ लिने कन्सल्टेन्सीहरू प्रशस्तै छन् त। र तिनीहरूले मात्रै खेले भन्दैन म, अरू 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 अलिक बलिया बलियाले नखेलिकन तिनले मात्रै कसरी खेल्छन्? त्योभन्दा बलिया बलिया पनि खेले होला। यसरी देशको विविध पक्षको बारेमा हामीले चिन्ता गर्नुपर्ने हो। हामीले देश जोगाउने भनेको पनि, देश फलाउने फुलाउने भनेको पनि नागरिकले त हो, जनताले हो पहिलो कुरा। त्यसपछि सरकार भनेको त त्यसको व्यवस्थापन गर्ने, अगुवाई गर्ने कुरा हो। तर परि आउँदाखेरि या देश बनाउँछ कसले त? सरकारले देश बनाउँछ भन्ने बेकारको कुरा हो। के गरेर बनाउँछ? उसले त सरकारले केही नीति बनाउने हो, जनताको भावना अनुसार, विकासको आवश्यकता अनुसार नीति बनाउने हो, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न खोज्ने हो, जनतालाई मार्गदर्शन गर्ने हो, देशलाई स्थिति सुशासनमा बसाउने हो, विकासका निम्ति एउटा बाटो तय गर्ने हो, अगाडि बढाउने हो। तर सबै कर्मवीर भनेका त फेरि पनि जनतै हो। जनतामा कस्तो छ, कति अश्लील भाषा बोल्न सकिन्छ, कति मुख छाड्न सकिन्छ, त्यस्तो खालको। यसबाट हामीले जनतालाई मुक्त गर्नुपर्छ र जनतालाई देश कुनै बर्थडेको केक काटे जस्तो भूमि काटिने त होइन नि। पहिले त जनताको मन विभाजित गर्ने हो, घृणामा पुर्याउने हो। त्यसो गरेपछि देश विभक्त भएन आफै, जनता विभक्त भएपछि। राष्ट्रहरू भनेका जनता हुन्, मानिस हुन्। राष्ट्र भनेको मानिसले बनाएको सिमाना त हो नि राष्ट्रको सिमाना भनेको।
अरू एडमिनिस्ट्रेटिभ राष्ट्रभित्रका अरू सिमानाहरू, विभिन्न सिमाना पनि मान्छेले बनाएका सीमा त हुन् नि, ती कुनै विभाजनका रेखा होइनन्, ती एडमिनिस्ट्रेटिभ सजिलोका लागि तय गरिएका कुरा। यहाँ त हामीले सङ्घ बनायौँ, प्रदेश बनायौँ, स्थानीय तह बनायौँ, त्यसलाई पनि सङ्घलाई पनि के भने भौगोलिकै विभाजन हो कि जस्तो गर्न खोजिन्छ। अनि त्योभन्दा बढी डरलाग्दो गरी मान्छेलाई जात जातमा बाँड्न खोजिन्छ, भाषा भाषामा, एउटा र अर्काका बिचमा जनतालाई मनै विभाजित गरिदिने। मान्छेले हेर्दा हेर्दै साथी देख्दा देख्दै साथी नदेखेर मिलेर बसिराखेका श्रीमती पनि त फलाना जातकी छोरी त होस् नि भन्न थाल्ने, बुझिया छ तिमी पनि फलाना जातका छोरा हो क्या, त्यो थाहा छ, यस्तै हुन्छन् तिम्रो जातका भनेर। अब त्यहाँ त जातका पो कुरा हुने भए। यो खालको त्यो परिवार परिवारमा विषाक्त बनाउने र मान्छेहरूको मन विभाजित गर्ने खालका कुराहरू, यसले राष्ट्र कमजोर पार्ने, राष्ट्रको उभिने क्षमता, लड्ने क्षमता कमजोर पार्ने भनेको त्यही हो। म गजब के मान्छु भने त्यो जोसुकै होस्, अरू देशमा आफ्नो देशको प्रधानमन्त्री कुनै देशमा पुग्दा त्यहाँका मान्छेले आफ्नो देशको राष्ट्रपति त्यहाँ पुग्दाखेरि welcome गरे हुन्छ। जतिसुकै राम्रो गरेको होस् तर हाम्रो देशका मान्छेहरूलाई चाहिँ विरोध गर्न हतार हुन्छ। अर्को देशमा बसेर विरोध गर्ने त्यो कुराको हतार हुन्छ। हाम्रो देशको राष्ट्र एक छैन भन्ने सन्देश नदिई नहुने त्यो हतार हुन्छ। विरोधमा नलेखी नहुने त्यो हतार हुन्छ। अस्तिका दिन एउटा निर्णय भयो, सरकारले एउटा निर्णय गर्यो, किसानहरूले दुध व्यापार गरे, दुग्ध विकास संस्थानले पैसा तिरेन। किसानलाई पैसा तिर्नका लागि र किसानकै हातमा पैसा जानुपर्छ, यो अरू तनखा बाँड्ने ओर्ने होइन, अहिले किसानकै हातमा पैसा पुर्याउने गरी ऋण सरकारले दियो। नभएको पैसाको स्थितिमा ऋण दिएको छ। किसानलाई बाँकी बकौता तिर्नका लागि ऋण दियो सरकारले। अस्तिका दिन बेलुका हिजो छापियो, एउटा स्थापित दैनिकले फ्रन्ट पेजमै छाप्यो, किसानलाई बक्यौता तिर्ने बहानामा दुग्ध संस्थानमाथि 125 करोडको व्यवहार बोकाइयो कि ऋण बोकाइयो। त्यति समाचार लेखेर गइसकेपछि सोझै अनुमान गर्न सकिन्छ त्यो पत्रकार घरमा गयो, कोट फुकालो ह्याङ्गरमा राख्यो, कुर्सीमा बस्यो भने वाह दिस आज भने सरकारलाई आज भने दिएकै हो केटा, ठोकिस, बहानामा भन्ने कस्तो शब्द निकाल्ने आज, ऋण तिर्ने बहानामा, गजब। अब आफैलाई थपथप्याएर अनि भोजन गरेर निदाउँछ मान्छे। मैले झुटको गजबको खेती गरेँ, एउटा खलान निकालेँ भनेर सन्तोष मान्छ। यो खालको समाजतिर जाँदैछ देश, हामी त्यो समाजतिर धकेलिँदैछौँ। त्यसमा मलाई के लाग्छ भने देशलाई केन्द्रभागमा राखेर, मैले अघिल्लो पल्ट प्रधानमन्त्री हुँदैखेरि भनेको थिएँ कि नेसन फर्स्ट, देशलाई केन्द्रभागमा राखेर समग्र जनताको हितलाई, सुशासनलाई, विकासलाई हितमा राखेर हामीले सोच्नुपर्छ र सरकारले सुशासनलाई केन्द्रभागमा राखेर, विकासलाई केन्द्रभागमा राखेर जनताले पाउनुपर्ने सेवा सुविधा ती कुराहरू सहज ढङ्गले जनतामा पुर्याउने हिसाबले सरकारले सोच्नुपर्छ। देशको हितको रक्षा गर्ने काम, देशको हितको रक्षा, देशको रक्षा, देशको हितको रक्षा, त्यसका लागि नै सरकार हो।
र मैले यस पुस्तकको पनि प्रशंसा गरेको यसै कारण हो कि सरकारको काम देशको रक्षा हो, देशको हितको रक्षा हो, देशवासीको सुख शान्तिपूर्वक बाँच्न पाउने हकको रक्षा गर्नुपर्ने हो। यहाँ त अराजकता डेमोक्रेसीका नाउँमा, एनार्किजम भनेको डेमोक्रेसी होइन, अराजकता डेमोक्रेसी होइन। डेमोक्रेसी त एउटा सुन्दर समाज हो, कुरूप समाज होइन। अभद्र, अशिष्ट, अमर्यादित भद्दा समाजलाई डेमोक्रेटिक समाज भनिँदैन। त्यसकारण हाम्रो समाज राष्ट्रियताको हिसाबले सबल सुदृढ हुनुपर्दछ, राष्ट्रिय हितको हिसाबले सबल सुदृढ हुनुपर्छ, राष्ट्रिय गौरव माथि उठाइनुपर्छ, देशमा शान्ति सुव्यवस्था कायम गरिनुपर्छ, मान्छे सम्मानजनक ढङ्गले बस्न पाउनुपर्छ नि। पढे लेखेका विद्वानहरू छन्, कोही त पिएचडी, कोही मेडिकल डक्टर नै, के पढ्यो होला नि तिनले? आमबाउले के सोच्दा हुन्, कस्तो बनाउला छोराछोरी भनेको कस्तो भयो, मन कति रुँदो हो आमबाउको। अब त्यसको दबाई के गर्ने हामीले? तिनीहरूलाई सम्झाउने बाहेक त अर्को उपाय छैन। तिनीहरूलाई सम्झाउने र सुबाटो बनाउने, इमान्दार बनाउँ पहिलो कुरा, इमान्दारिता, राष्ट्रिय एकताको पनि, राष्ट्रिय हितको रक्षाको पनि, विकासको पनि, सबै चिजको आधार भनेकै इमान्दारिता हो। मलाई लाग्छ यस पुस्तकले हामीलाई अन्तर्राष्ट्रिय वाटर लजको बारेमा, यसमा खास गरी नदीहरूको अधिकारको बारेमा, यसमा समुद्रमा कहाँसम्म कति भन्ने भन्दा पनि नदीहरूको, किनभने यो वाटर कोर्सेस ल तत्सम्बन्धमा नदीहरू सम्बन्धी बढी केन्द्रित देख्छु। हामीलाई चाहिएको पनि नदीहरू सम्बन्धी नै हो र अन्तर्राष्ट्रिय कानुनहरू सकारात्मक छन्। मलाई के लाग्छ भने यो दोस्रो विश्वयुद्धभन्दा पछि र कुनै देशका बिचमा डिप्लोमेटिक रिलेसनसिप स्थापना हुन्छ भने त्यसभन्दा पछि एकतर्फी ढङ्गले गर्नु हुँदैन, जानकारी दिएर कुनै चिज गर्दाखेरि कमन रिसोर्सेस छ त्यस्तो छ भनेदेखि जानकारी दिनुपर्छ, म यो गर्दैछु है भनेर, र पछिसम्म फरक नपर्ने गरी, कुरा नबदल्ने गरी, सहमति वा असहमति रिजनेबल ढङ्गले के कारणले कसको हितमा के अप्ठ्यारो पर्छ भन्ने कुरामा छलफल गरेर त्यसलाई राखेर त्यसमा सहमति असहमति जनाउनुपर्छ। अब कहाँ अघि उहाँले भन्नुभयो के हो कसो हो, तर अपर अरुणमा अब वर्ल्ड ब्याङ्कले बनाउन नेपाललाई दिने र कसैले त्यसमा अब्जेक्सन गरेर त्यो प्रोजेक्ट चाहिँ नबन्ने जस्तो कुरा त त्यो आश्चर्यजनकै कुरा हुन्छ। त्यसर्थ यस्तो कुरा होइन होला, सायद मैले पनि राम्रो बुझ्न पाएको छैन, यस्तो होइन होला, नहोस्, मेरो शुभकामना पनि छ, नहोस् यो कुरा, यो विपिनजीले सुनेको कुरा गलत होस्। अब म धेरै समय नलिउँ। पहिलेका सम्बन्धहरू जसका सिङ बलिया छन्, जसको जुरो ठुलो छ, जसले ठुलो होक्का गर्न सक्छ वा जसको ज्यान ठुलो छ मिच्न सक्छ, त्यसैको हुन्थ्यो। यो सेकेन्ड वर्ल्ड वारसम्मको कुरा कानुन भने त्यही हो। त्यसभन्दा यता संयुक्त राष्ट्रसङ्घ, संयुक्त राष्ट्रको लिग बन्यो, त्यसबाट राष्ट्रसङ्घ बन्यो, त्यसपछि अनेक अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन्, त्यसअनुसार चल्नु पर्यो र तिनका अन्तर्गत रहेर कुनै पनि देशले द्विपक्षीय, त्रिपक्षीय, क्षेत्रीय वा बहुपक्षीय केही गर्नु पर्यो भने तिनका अन्तर्गत रहेर आफ्ना राष्ट्रिय हितहरूलाई न्यायोचित ढङ्गले प्रस्तुत गरेर त्यस अनुसारले समस्याहरूको समाधान हुनु पर्यो। त्यसै गरी हुन्छ भन्ने हामी ठान्छौँ र हामी हरेक कुरा अप्ठ्यारो नमानिकन संवाद गर्नुपर्दछ। आफ्ना तर्कहरू न्यायोचित ढङ्गले तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर तर्कहरू प्रस्तुत गर्नुपर्छ र न्यायपूर्ण सम्बन्धहरूलाई मित्रतापूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ। मलाई त्यो लाग्छ। अब म सूर्यप्रसाद उपाध्यायजीलाई, सूर्यनाथ उपाध्यायजीलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विद्वान टिप्पणीकर्ता विपिनजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै विद्वान मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ। यो पुस्तकबाट लाभ पनि लिनुहुनेछ, यसमाथि जे जस्तो लाग्छ कमेन्ट पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कमेन्ट गर्नका लागि त कमसेकम अध्ययन त गर्नै पर्छ, त्यसकारण पनि मैले कमेन्ट आओस् भनेको कारण थियो कि सबैले अध्ययन गर्नुहोस्। धेरै धेरै धन्यवाद।